गतेसम्म समाजसेवी पण्डित श्री दिपक प्रसाद पौडेलज्यूको मुखारबिन्दबाट सङ्गीतमय श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ 2083मा समुपस्थिति भई गण्डकी प्रदेश कास्की जिल्ला पोखरा नपा वडा नम्बर 5 निवासी तपाईँ श्री धनमाया खत्रीज्यूलाई उहाँले हार्दिक अनुरोध गर्दछु। नगद रु 20,505 उहाँले प्रदान गर्नुभएछ। मान सम्मान कर्ताको यो प्रदान गर्नुभएको यो दानलाई उहाँलाई धन्यवाद ज्ञापन गर्दै यो प्रमाणपत्र बुझिदिनका लागि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री राधिका तिमिल्सिनाज्यूबाट रु 5055 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 7 निवासी यो संस्थागत आएको छ पुष्करेश्वर शिव महादेव मन्दिरबाट 11,007 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँहरू सम्पूर्णलाई यस प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गतिशील महिला आमा समूहहरू यहाँहरू ससम्मान अगाडि आइदिनु होला। यो ब्यानरलाई अगाडिको बाटो छोडिदिउँ। नाम सुन्नुभएका महानुभावहरूलाई सरासरी मञ्चमा प्रवेश गरिदिनु हुन। यो गतिशील आमा समूह प्रवेश गर्नुभएको हुनाले बाटो अवरुद्ध भएको हुँदा यहाँहरू सरासरी यो यज्ञ मण्डप परिक्रमा गरी अध्यक्षज्यूलाई मञ्चमा आसन ग्रहण, यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन। गतिशील महिला आमा समूह पोखरा 5, श्री पोखरा 5 गोल चौतारा, पोखरा 5 गोल चौतारा, जय जय श्री राधे। समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, यहाँहरू सरल परिक्रमा गरेर आफ्नो स्थानमा बसिदिनु हुन र अद्यावधिक उपलब्ध वाचन गरिदिनका लागि परमादरणीय श्री माधव प्रसाद बरालज्यू।
यसै गरी वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 7 निवासी विष्णु माया तिमिल्सिनाज्यूबाट 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई आफ्नो प्रमाणपत्र बुझिदिनु हुनको लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु माया तिमिल्सिना। यसै गरी पोखरा वडा नम्बर 5 निवासी श्री तिलक प्रसाद आचार्य।